अन्तत रवि लामिछाने र निकिता पौडेलले गरेका छन् विवाह। रवि आफैले यस विषयको खुलासा गरेका छन्। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सिने पत्रिका टिभी र तपाईँहरू समक्ष आज हामीले रवि लामिछाने र निकिता पौडेलको विवाहको समाचारको बारेमा जानकारी लिएर आएका छौँ। चर्चित सञ्चारकर्मी रवि लामिछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले अदालती विवाह गरेका छन्। उनीहरूबीच सोमबार दिउँसो काठमाडौँ जिल्ला अदालतमा कानुनी विवाह सम्पन्न भएको हो। रविले व्यक्तिगत जीवनले नयाँ मोड लिएको भन्दै एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा विवाह गरेको उल्लेख गरेका छन्। यति चाँडो विवाह गर्ने सोच नभए पनि आफूबारे चलेका चर्चाले चाँडो भएको उनले फेसबुकमा लेखेका छन्। यो निर्णय यति छिटो गर्ने योजना त थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना हुने गरी अनवरत समाचार र खोजीबीच चल्यो, यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो, उनले फेसबुकमा लेखेका छन्। उनले परम्परागत रूपमा आउँदो वैशाखमा विवाह गर्ने लेखेका छन्। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोच नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। रवि र निकिता दुवै डिभोर्सी हुन्। रविले केही समय अघि 25 वर्ष लामो वैवाहिक जीवन टुङ्गाएका थिए। निकिताको 7 वर्ष पहिले नै डिभोर्स भएको थियो। रवि केही समयदेखि पत्नीसँगको डिभोर्स र निकितासँगको सम्बन्धका विषयलाई लिएर सोसल मिडियामा हट टपिक बनिरहेका थिए। दर्शकवृन्द, तपाईँहरू समक्ष आज हामीले प्रस्तुत गर्यौँ रवि लामिछाने र निकिता पौडेलले कानुनी विवाह गरेका छन्। यस विषयको बारेमा आज हामी तपाईँलाई जानकारी प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यस्तै विभिन्न भिडियो रिपोर्टको लागि हाम्रो युट्युब च्यानललाई like, share, comment and subscribe गर्नुहोला। अन्तत रवि लामिछाने र निकिता पौडेलले गरेका छन् विवाह। रवि आफैले यस विषयको खुलासा गरेका छन्। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सिने पत्रिका टिभी र तपाईँहरू समक्ष आज हामीले रवि लामिछाने र निकिता पौडेलको विवाहको समाचारको बारेमा जानकारी लिएर आएका छौँ। चर्चित सञ्चारकर्मी रवि लामिछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले अदालती विवाह गरेका छन्। उनीहरूबीच सोमबार दिउँसो काठमाडौँ जिल्ला अदालतमा कानुनी विवाह सम्पन्न भएको हो। रविले व्यक्तिगत जीवनले नयाँ मोड लिएको भन्दै एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा विवाह गरेको उल्लेख गरेका छन्। यति चाँडो विवाह गर्ने सोच नभए पनि आफूबारे चलेका चर्चाले चाँडो भएको उनले फेसबुकमा लेखेका छन्। यो निर्णय यति छिटो गर्ने योजना त थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना हुने गरी अनवरत समाचार र खोजीबीच चल्यो, यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो, उनले फेसबुकमा लेखेका छन्। उनले परम्परागत रूपमा आउँदो वैशाखमा विवाह गर्ने लेखेका छन्। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोच नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। रवि र निकिता दुवै डिभोर्सी हुन्। रविले केही समय अघि 25 वर्ष लामो वैवाहिक जीवन टुङ्गाएका थिए। निकिताको 7 वर्ष पहिले नै डिभोर्स भएको थियो। रवि केही समयदेखि पत्नीसँगको डिभोर्स र निकितासँगको सम्बन्धका विषयलाई लिएर सोसल मिडियामा हट टपिक बनिरहेका थिए। दर्शकवृन्द, तपाईँहरू समक्ष आज हामीले प्रस्तुत गर्यौँ रवि लामिछाने र निकिता पौडेलले कानुनी विवाह गरेका छन्। यस विषयको बारेमा आज हामी तपाईँलाई जानकारी प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यस्तै विभिन्न भिडियो रिपोर्टको लागि हाम्रो युट्युब च्यानललाई like, share, comment and subscribe गर्नुहोला।